जय मसीह तथा नमस्ते। हाम्रो बीचमा आज मेरो छोरा बिशप धनुषे आएको छ, उहाँलाई हामी स्वागत गर्नेछौँ। जय मसीह छोरा।
जय मसीह।
उसले चाहिँ बाइबलको सूचीहरू भन्न गइरहेको छ उत्पत्तिदेखि प्रकाशसम्म। अनि आउनुहोस्, हामी यो समय बाबुलाई दिनेछौँ।
हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। म आज तपाईँहरूको बिचमा केही बाइबलको सूचितहरू भन्न गइरहेको छु। यहाँ म पुरानो करारदेखि सुरु गर्नेछु। उत्पत्ति, प्रस्थान, लेवीहरू, गान्ती, व्यवस्था, यहोशू, न्यायकर्ताहरू, रुथ, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजाहरू, दोस्रो राजाहरू, पहिलो इतिहास, दोस्रो इतिहास, याजरा, नहेम्याह, एस्तर, हिब्रू, भजन सङ्ग्रह, हितोपदेश, उपदेश, श्रेष्ठ गीत, यहोशू, यिर्मिया, विलापी, इजिकल, दानियल, यहोशू, याल, आमोस, यन्द, यान, माकु, न्यामु, युकान, सिनपान्यो, जकरिया, मलाकी। अनि म नयाँ करारको भन्न गइरहेको छु। अब मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित, रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती, यहोशू, फिलिपी, कलस्सी, एक थिलोनिसिक्स, दोस्रो थिलोनिसिक्स, पहिलो तिमोथी, दोस्रो तिमोथी, 33, फिलेमोन, हिब्रू, याकुब, पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, यहोशू, प्रकाश। हस्त तपाईँहरू सबजनालाई जय मसीह।
अब फेरि हाम्रो बीचमा उसले भजन सङ्ग्रहबाट पनि एउटा वचन पढेर सुनाइदिनेछ। ल भन्नेछ।
ल, आज म तपाईँहरूको बिचमा फेरि भन्न गइरहेको छु। म आज तपाईँहरूको बिचमा भजन सङ्ग्रह 1 भन्न गइरहेको छु। यहाँ यस्तो लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्था विश्वसनीयतामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको विश्वसनीयतामा मनी गर्छ। त्यो खोलाको किनारमा रोपिएको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसैले जो पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्ता हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टेक्नेछन् र पापीहरूले धर्महरूको सम्भवमा स्थापना पाउनेछ, किनकि परमप्रभुले धर्मीहरूको मार्गमा रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्गमा नाश हुन्छ। म तपाईँहरूको बिचमा यो व्याख्या गर्न गइरहेको छु। यहाँ यस्तो लेखिएको छ एकमा, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। धन्य हो त्यो मानिस, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाह हुँदैन। त्यो धन्य होस् त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन अनि पापहरू छ, हाम्रो जुन पापहरू छ हो त्यो पापहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गत गर्दैन। अनि कोही कोही हाम्रो विरुद्धमा गिल्ला गर्न सक्छ अनि हो त्यसमा सङ्गतमा बस्दैन। तर अनि दुईमा लेखिएको छ, तर परमप्रभुको विश्वसनीयतामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको विश्वसनीयतामा गर्छ। तर परमप्रभुको विश्वसनीयता, परमप्रभुको साँचो प्रेमले नि त्यो खुसी रहन्छ र त्यसले दिनरात परमेश्वरको महिमा, स्तुति, प्रशंसा गर्छ। यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइल्दैन। त्यसैले जो पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू यो खोलामा रोपेको, हामीले खोलामा को रोपेको फुल जस्तो हुन्छ। हामीले कुनै फुलहरू घरमा रोप्न सक्छौँ, हो त्यो फुलको रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फुलहरू, फ्रुट।
आफ्नो ऋतुमा फल दिन्छ। प्लान्ट्सहरूले जसको पात कहिले ओउलाउँदैन, पातहरूको पनि कहिले ओउलाउँदैन पातहरू। त्यसले जो मनी गर्छ त्यसमा त्यो सफल हुन्छ। जो गर्छ त्यसले त्यो सफल हुन्छ। जुन ऋतुमा फल दिन्छ त्यसले त्यो सफल गरेर छाड्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्ता हुन्छन्। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरूलाई हावा हुन्डरीले उडाएर लैजाने भुस जस्ता हुन्छन्। भुस। यसकारण दुष्टहरू न्यायको दिनमा टेक्ने छैनन् र पापीहरूले धर्महरूको सम्भव स्थान पाउने छैनन्। यसकारण दुष्टहरू चाहिँ न्यायको दिनमा टेक्ने छैनन्, उनीहरू आउने छैनन्। पापहरूले धर्मीहरूको सम्मान स्थान पाउनेछन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गमा रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्गमा नाश गर्नुहुन्छ। किनकि परमप्रभुले धर्मीहरूको मार्गमा, इमान्दारहरूको मार्गमा रक्षा खडा गरिदिनुहुन्छ, तर दुष्टहरूको मार्गमा चाहिँ नष्ट, दुःखै दुःख हालिदिनुहुन्छ। हस् त हजुरमा म यो वचन धन्य हो त्यो मानिसको भजन सङ्ग्रह 1 को भन्दाखेरि म हजुरलाई यही बिन्ती गर्छु। हस् त हजुर सबैजनाले जय मसीह टिभीलाई हेरिरहनु भएको छ भन्ने आशा गर्दछु। प्लिज यसलाई लाइक, सब्सक्राइब र सेयर कमेन्ट गर्नुहोला। हस् त फेरि पनि जय मसीह।